छोरीलाई पठाउँदै हुनुहुन्छ होइन?
आज के गर्ने अब, छोरीले मन पराइहालिछन्। अब दिन मन त थिएन, अलि बेसरी ठुलै बनाएर अलि परिपक्व बनाएर दिउँला भन्ने थियो। अब मन पराइहालेछन्, ठिकै छ, यिनीहरूको जिन्दगी हाँसी खुसी जान्छ भने।
गीत गाउन हिँड्दा हिँड्दा लभै परेछ है मम्मी।
परेछ, के गर्ने।
तपाईँलाई थाहा थिएन?
तपाईँलाई थाहा थिएन यसरी लभ परेको छ यिनीहरूको भन्ने?
मलाई त अलिअलि घुइरो घुइरो त थाहा थियो, तर अब यस्तो पक्कै हो भन्ने थाहा थिएन। आज आएर अब यसरी विवाहमै परिणत भयो छोरीको।
भन्छु।
बोल बा बोल, अब मनको कुरा खोल।
बोल बा बोल।
के भन्ने, जसरी अरूले मन पराउँथे त्यसै गरी मन पराएँ।
हो र? पहिला पहिला के मन पर्यो तपाईँलाई जो कमल दाईको?
मलाई सबै बानी ठिक लाग्छ।
ठिक लाग्छ?
भएछ अनि बानी सबै थाहा छ, त्यही भएर हामी त खुसी छौँ।
हो थाहा पाएको हो।
ए हजुर नमस्कार। हजुर हजुरले देखाएको थिएँ मैले अस्ति नै त्यो उसमा क्या, कसको दुईजना कसको गीतमा रे, त्यो रूपाको।
हजुर नमस्कार। ए लालटेन बाले।
लालटिन
ए काली मान्छे भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर।
अब छोरी किन म जान्छु नि त उता। हजुर बा।
अब अलिकति उमेरले अलि सानै छन्, चुलबुले छन्, कसैले पनि नकारात्मक नसोचिदिनु होला। चुलबुलेपना छ, अल्लारे दिन्छ। अब कुनै दिन यिनी पनि परिपक्व हुन्छन्। अब घरबारे हुने भएपछि यसै पनि यिनी एकदम परिपक्व हुँदै जान्छन्।
परिपक्व हुँदै जान्छन्।
सबै कुरा अनुभवले हुन्छ होइन, बाहिर देखेर मात्रै हुँदैन, व्यवहारमा उतार्नको लागि आफूले पनि अनुभव गरेपछि सबै कुरा राम्रो हुँदै जान्छ। म चाहिँ ढुक्क छु,
अहिले
तपाईँलाई आमा, तपाईँ ढुक्कसँग छोरीलाई आज पठाउँदै हुनुहुन्छ?
एकदम एकदम ढुक्कसँग।
ए ल
मन त भित्र मुटु त गाँठो परिरहेछ, तर के गर्ने, भित्र रुन त रुनी त्यो बेला आएपछि रुम्ला, अहिले त अब होइन रुन्निन्।
एक फेर रुन पर मम्मी, यता अन्जु चाहिँ रुन थालेन, आँसु झरिसक्यो। होइन आँसु आइसक्यो भित्रबाट, आँसु त आइसक्यो त।
हो र,
ल
खुसीको आँसु।
मैले एउटा चाहिँ यसमा एउटा गीत गाइदिएँ है त।
ल आमा ल,
ल। ए आमा तिमीले रेलीमै नझरे आँसु, डोली चढी रेलीमै म जाने बेलैमा, आमा तिमीले रेलीमै नझरे आँसु, डोली चढी रेलीमै म जाने बेलैमा।
अन्जुको साँच्चै आँसु आउनु थाल्यो है।
के भन्न मन छ?
अलिअलि दुःख पनि लाग्छ, अलिअलि खुसी पनि लाग्छ।
किन दुःख चाहिँ केमा लाग्यो
किन दुःख किन?
बिहे हुँदैछ नि त किनभने त्यही भएर।
अनि खुसी केमा?
खुसी?
बुढो पाउँदैछ।
हो र, वाउ।
यसरी बिहा गर्ने धोको थियो
तपाईँ कतिको खुसी हुनुहुन्छ बुढा पाएर?
म एकदमै खुसी।
बहिनी? यसरी बिहा गर्ने धोको थियो
खुसीको सीमा नै छैन। थिएन,
र थिएन?
थिएन? बाजा लिएर बाजा
एक्कासीमा भयो।
बजाएर कमल दाइ लिन आउँदै हुनुहुन्छ अन्जुलाई आज। अन्जु
कति राम्रो देखेका हुन् दुई
हेलो,
कति राम्रो देखेकी हो
बहिनी आज।
thank you मेरो दिदी।
हेर्न कस्तो लागेको छ अन्जुको बिहामा आउँदाखेरि?
आज त अन्जुको बिहे, आज अन्जुको बिहे, के भन्न मन छ?
एकदमै खुसी। अलिअलि दुःख पनि लाग्छ, अलिअलि खुसी पनि लाग्छ।
किन दुःख चाहिँ केमा लाग्यो
किन दुःख किन?
बिहे हुँदैछ नि त किनभने त्यही भएर।
अनि खुसी केमा?
खुसी?
बुढो पाउँदैछ।
हो र, वाउ।
यसरी बिहा गर्ने धोको थियो
तपाईँ कतिको खुसी हुनुहुन्छ बुढा पाएर?
म एकदमै खुसी।
बहिनी? यसरी बिहा गर्ने धोको थियो
खुसीको सीमा नै छैन। थिएन,
र थिएन?
थिएन? बाजा लिएर बाजा
एक्कासीमा भयो।
बजाएर कमल दाइ लिन आउँदै हुनुहुन्छ अन्जुलाई आज। मुटु कतिको ढुकढुक भए।
यस्तरी काम्या छ,
कसरी काम यहाँ ढक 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 हाने के?
यस्तरी काम्या छ पुरै।
बेडी हुँदा त खतरै राम्रो देखियो त यार अन्जुलाई त।
Thank you,
अँ के कति राम्रो देख्थ्यो क्या त।
अघि
धन्यवाद।
यो सबै कुरा मिलेर पनि होला क्या फेरि।
हुन सक्छ।
होला, हुन सक्छ।
लगन होइन। मङ्सिर कति गते आज?
आज 13 गते।
ए आमालाई थाहा रहेछ फेरि। आमाले फेरि छोरीको आमा उहाँ आउने फेरि आज।
हाम्रो आमा आउनु न यता,
ए आमा यहाँ आउनु न, यहाँ आउनु।
आमा यहाँ बस्नु त आउनु त।
थाहा नै छैन कहाँ एक्लै आमाले छोडेर।
ल यता अन्जुको आमा
उहाँ चाहिँ हाम्रो अन्जुको आमा।
आजको आमा होइन?
नमस्ते।
अब सधैँको आमा बन्न चाहनुहुन्छ।
म सधैँको आमा, सधैँको आमा, सबैको आमा।
आज कन्यादान दिएर हो आज छोरी।
बर्दियाली आमा।
बर्दियाली आमा हाम्रो।
ए आज छोरीलाई पठाउँदै हुनुहुन्छ होइन?
आज के गर्ने अब, छोरीले मन पराइहालिछन्। अब दिन मन त थिएन, अलि बेसरी ठुलै बनाएर अलि परिपक्व बनाएर दिउँला भन्ने थियो। अब मन पराइहालेछन्, ठिकै छ, यिनीहरूको जिन्दगी हाँसी खुसी जान्छ भने।
गीत गाउन हिँड्दा हिँड्दा लभै परेछ है
परेछ, के गर्ने।
तपाईँलाई थाहा थिएन?
तपाईँलाई थाहा थिएन यसरी लभ परेको थियो यिनीहरूको भन्ने?
मलाई त अलिअलि घुइरो घुइरो त थाहा थियो, तर अब यस्तो पक्कै हो भन्ने थाहा थिएन। आज आएर अब यसरी विवाहमै परिणत भयो छोरीको, अब खुसी नै छु
खुसी हुनुहुन्छ है?
एकदम।
अब दिनै पर्यो होइन?
दिनै पर्यो, अब यो प्रकृतिले दिएर आएको।
फेरि बिहा नगर्दै फेरि कति आत्महत्या गर्छ नि डर छ अहिलेको जमानामा होइन?
त्यही त हो नि। अनि
अन्जुले यस्तो मन पराएपछि त दिनै पर्यो होइन? अन्जु कसरी मन पराएको हो त?
भनिदिनु अन्जु।
बोल बा बोल, अब मनको कुरा खोल।
बोल बा बोल।
के भन्ने, जसरी अरूले मन पराउँथे त्यसै गरी मन पराएँ।
हो र? पहिलापल्ट के मन पर्यो तपाईँलाई जो कमल दाईको?
मलाई सबै बानी ठिक लाग्छ।
ठिक लाग्छ भनेपछि यतिको सँग मेरो जिन्दगी जान्छ भने तपाईँलाई चाहिँ विश्वास छ हो?
विश्वास भएर चाहिँ बिहे गरेन, कस्तो कुरा गरे होला भने।
तपाईँ बिचमा नबोल्नु एलिनाजी, तपाईँलाई पनि सोध्नुपर्ने भएको छ अहिले। एलिनाजीको पनि बिहे कहिले हुन्छ भन्ने कुरो आउँछ यता।
मेरो त हुन्न यो जुनीमा।
हो, यो जुनीमा नआउने हो, यो हाइलाइट हुन्छ है। आज एलिना मेकअप बिना कति राम्रो देखिनु भएको हो एलिना, वाउ।
अच्छा
उहाँलाई मेकअप नगरेकै सुहाउँछ।
हो र, तर साँच्चै
अब अन्जुले एउटा गीत गाइदिनु पर्यो अब मिठो। अब
डोरी बाटेर
दिएकै दिनँ ल।
ल
यसले
रुने बेलामा के गीत गाउनु?
गाएर रोइदिनु त एकपल्ट।
रुम रुम पनि भए अन्जु, अन्जु रुम रुम पनि भए।
मेरो छोरीलाई
ल आमा आउनु यता, यता पछाडि आउनु, यता आउनु आउनु
आउनु
पछाडि जानु, पछाडि उता उता
पछाडि आउनु। अनि अन्जुलाई वैवाहिक जीवनको शुभकामना पनि दिनु।
शुभकामना मेरो छोरीलाई, धेरै शुभकामना। बस्न त सक्दिनँ, भुँडी ठुलो छ,
ए
हो र, किन ठुलो भयो तपाईँ?
मान्छे हो त छ नि।
होइन, बस्नु बस्नु आमा, तपाईँको फेरि
हो र, ल नत्र बस्नु पर्छ, नबसे देखिन्न।
भनेपछि अन्जुलाई आज वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्दै
हो ल,
शुभकामना, धेरै
धेरै।
Thank you, धन्यवाद धन्यवाद आमा।
शुभकामना मेरो छोरीलाई, राम्रो होस्। शुभकामना मेरो छोरीलाई।
उहाँ चाहिँ हाम्रो अन्जुलाई बिहे गराउने पण्डित बुवा।
मैले थाहा पाएँ।
नमस्कार, म पनि बर्दियाली हुँ।
ए अह
आज पण्डितको रोल परेको छ।
जे होस् ज्वाइँ राजा यसो घरका छेउछाउकै पर्नु भएछ, आनी बानी सबै थाहा छ, त्यही भएर हामी त खुसी
हो
थाहा पाएको।
छौँ।
हो,
ए हजुर नमस्कार। हजुर हजुरले देखाएको थिएँ मैले अस्ति नै त्यो उसमा क्या, कसको दुईजना कसको गीतमा रे, त्यो रूपाको
हजुर नमस्कार।
ए रूपाको लालटिन बालेर
ए लालटिन बालेर।
लालटिन भाले।
उहाँ धेरै गीतमा हुनुहुन्छ, धेरै फिल्ममा हुनुहुन्छ आजभोलि।
अब सक्यो, अब के गर्नु त नानी, म ऊ त्यहीँ बसिहाल्छ।
खै त अरू
यिनले त ढिलो गरिदियो हामीलाई,
केही बोल्नु न त खै, यसले त केही बोल्दैन नि त, किन अब खिचेर मात्र बसेछन्।
बिहे भइसक्यो।
गीत आउनु लाग्छ एकछिन रोक्नु न, नआत्तिनु।
उता तपाईँको सिनाउनु गइसक्यो।
अनि उनले गीत
यहाँ त आउनु भनेर नि
गीत गाउने हो?
गाउनु त गीत ल,
ल डोरी बाटेर अन्जु।
त्यही
नबोल्नु होला, हामी यता गीत अन्जुको गीत सुन्छौँ अब है। ल
हे काली मान्छे भइसके पहेँली खेल्न थाल्यो
अब छोरी किन म जान्छु नि त उता, किन यस्तो भयो।
हजुर बा।
बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेँली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
वाउ।
धन्यवाद।
कति राम्रो है, कति राम्रो।
ल
सबैजनाले यसरी क्यामेरा अगाडि राखेर मेरो अँध्यारो भएछ, किन लाइट छ कि नि त।
ल वैवाहिक जीवनको धेरै धेरै शुभकामना अन्जु।
अब अर्को गीत सुन्ने कि
धन्यवाद, thank you so much.
mummy केही छ भन्नुपर्ने अन्जुको मम्मी?
Like गरे।
अन्जुको मम्मीलाई केही भन्न मन लाग्छ?
अन्जुको बिहामा खिच्न आएका क्यामेराम्यानहरू यहाँ हुनुहुन्छ, सबैलाई धन्यवाद छ आइदिनु भयो, राम्रोसँग खिचिदिनु होला।
ए अब गायिका छन्, अब अलिकति उमेरले अलि सानै छन्, चुलबुले छन्, कसैले पनि नकारात्मक नसोचिदिनु होला। चुलबुलेपना छ, अल्लारे दिन्छ। अब कुनै दिन यिनी पनि परिपक्व हुन्छन्। अब घरबारे हुने भएपछि यसै पनि यिनी एकदम परिपक्व हुँदै जान्छन्।
परिपक्व हुँदै जान्छन्।
सबै कुरा अनुभवले हुन्छ।
होइन, बाहिर देखेर मात्रै हुँदैन, व्यवहारमा उतार्नको लागि आफूले पनि अनुभव गरेपछि सबै कुरा राम्रो हुँदै जान्छ। म चाहिँ ढुक्क छु,
अहिले
तपाईँलाई आमा, तपाईँ ढुक्कसँग छोरीलाई आज पठाउँदै हुनुहुन्छ?
एकदम एकदम ढुक्कसँग।
ए ल ठिक छ। रुम रुम त लागेन
रुन मन त भित्र मुटु त गाँठो परिरहेछ, तर के गर्ने, भित्र रुन त रुनी त्यो बेला आएपछि रुम्ला, अहिले त अब होइन रुन्निन् हो र, रुन्निन् रुन्निन्।
एक फेर रुन पर मम्मी, यता अन्जु चाहिँ रुन थालेन, आँसु झरिसक्यो। होइन आँसु आइसक्यो बिचराको,
हो?
आँसु झरे आमाको कोखा।
नरुनु नरुनु अन्जु।
नरो नरो अन्जु, नरो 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 बिचरा, नरो न अन्जु, किन रोको
छैन रोको,
हो? आँसु त आइसक्यो त
ल
खुसीको आँसु हो।
मैले एउटा चाहिँ यसमा एउटा गीत गाइदिएँ है त।
मनदेखि।
ल आमा ल
ल। ए आमा तिमीले रेलीमै नझरे आँसु, डोली चढी रेलीमै म जाने बेलैमा, आमा तिमीले रेलीमै नझरे आँसु, डोली चढी रेलीमै म जाने बेलैमा।
अन्जुको साँच्चै आँसु आउनु थाल्यो है।
ल।
ल भयो, thank you.
ल बधाई छ, ल बधाई छ। यो वैवाहिक जीवन चाहिँ के भन्छन् त्यसलाई, लामो लामोलाई के भन्छन् यसलाई?
Long lasting
long lasting, long lasting भन्यो नि त हाम्रो सुमन दाइलाई थाहा होला।
जीवन्त जीवन्त जीवन्त।
हो जीवन त।
अनि एउटा छोरीको लागि गाइदिनु पर्यो, अघि त छोरीको भयो होइन।
ल
नरै नरै रेलीमै जानु है छोरी, डोली चढी रेलीमै पराईको घरैमा, नरै नरै रेलीमै जानु है छोरी, डोली चढी रेलीमै पराईको घरैमा।
कति राम्रो गीत गायो।
ल
ल यति।